आरुरुक्षुर्मुनिर्योगं कर्म कारणमुच्यते योगारूढस्य तस्यैव समं कारणमुच्यते। अर्थात् अष्टाङ्ग योगका नयाँ साधकहरूका लागि कर्म नै आत्मा उन्नतिको साधन हो भने योगसिद्ध पुरुषका लागि समस्त भौतिक कार्यकलापहरूको परित्याग नै त्यो साधन हो भनेर श्रीमद् भागवत गीता अध्याय 6 को तेस्रो श्लोकमा भनिएको छ। आफूलाई परमेश्वरसँग संयुक्त गराउने विधिलाई योग भनिन्छ। सर्वोच्च आध्यात्मिक सिद्धि प्राप्त गर्ने सिँढीसँग यसको तुलना गर्न सकिन्छ। यो सिँढी जीवनको निम्नतम अवस्थाबाट सुरु भएर शुद्ध आध्यात्मिक जीवनको पूर्ण साक्षात्कारको माथिल्लो अवस्थासम्म पुगेको छ। विभिन्न तहमा चढे अनुसार यस सिँढीका विभिन्न भागलाई विभिन्न नामले चिनिन्छ। सबै मिलाएर पुरै सिँढीलाई योग भनिन्छ र यसलाई फेरि तीन भागमा विभाजन गरिएको छ। पहिलो ज्ञानयोग, दोस्रो ध्यान योग र तेस्रो भक्ति योग। सिँढीको प्रारम्भिक अवस्थालाई योगारुरुक्षु अवस्था तथा अन्तिम अर्थात् सर्वोच्च अवस्थालाई योगारूढ अवस्था भनिन्छ। अष्टाङ्ग योगमा खास गरी यम, नियम तथा आसन, शारीरिक मुद्राहरूद्वारा ध्यानमा प्रविष्ट हुनका निमित्त आरम्भिक प्रयास गरिन्छ। यसलाई सकाम कर्म पनि भनिन्छ। यी सबै क्रियाकलापबाट मानसिक सन्तुलन कायम हुन्छ र इन्द्रियहरू वशमा रहन्छन्। जब मानिस ध्यानको अभ्यासमा सिद्धहस्त हुन्छ अनि उसलाई विचलित पार्ने समस्त मानसिक क्रियाकलापहरू स्वतः बन्द हुन्छन्। तर आध्यात्मिक व्यक्ति प्रारम्भदेखि नै ध्यानका स्तरमा अवस्थित रहन्छ, किनभने उसले निरन्तर कृष्णको चिन्तन गरिरहेको हुन्छ। कृष्णकै सेवामा यसरी सधैँ व्यस्त रहने हुँदा उसका सबै भौतिक कार्यकलापहरू नियन्त्रित हुन्छन्। योगले काटेको र भाँचिएको भन्दा अन्य सबै रोगको उपचार हुन्छ भनिएको छ। 100 वर्ष पुगेका बीकेएस आयङ्गार भन्ने व्यक्तिलाई क्षयरोग लागेको थियो सानो उमेरमा नै र शारीरिक समस्याले गाँजिरहेको थियो। त्यसबेलासम्म क्षयरोगलाई निकै नहुने रोगमा मानिन्थ्यो र निकै पार्न सकिँदैन थियो, औषधि बनेको थिएन। उनले योग साधनाबाट आफ्नो रोगको उपचार गर्न खोज्नु बाध्य परेको थियो र कृष्णमाचार्यसित उनले योग सिक्ने मौका पाए र परिणामस्वरूप उनको रोग मात्र होइन सिङ्गो जिन्दगीकै उपचार भयो। अहिले 100 वर्षको उमेरमा पनि उनको शरीरलाई हेर्दा 75 वर्षको जस्ता देखिन्छन् र उनी अत्यन्तै स्वस्थ छन्। यो कुरा उनी युवा अवस्था जस्तै तन्दुरुस्त रहेको कुरा पत्रिकाहरूमा छापिन्छ। त्यसैले योगी विकासानन्दले पनि अमेरिकामा हुँदा आफ्नो पेटको समस्या कुनै पनि डाक्टरहरूबाट उपचार नभएपछि योग साधनामा लागेको कुरा बताउनु भएको छ र योगबाट नै उहाँको त्यो बिमार ठिक भएको र अहिले उहाँ सर्वश्रेष्ठ योगी बन्नुभएको कुराहरू पढ्न पाइन्छ। अष्टाङ्ग योग के हो त भन्दा अष्टाङ्ग योगलाई महर्षि पतञ्जलिद्वारा प्रतिपादित योग पनि भनिएको छ। हुन त यो योगको बारेमा पुरै गीतामा दिइसकेको छ।
अष्टाङ्ग यम, नियम, आसन, प्राणायाम, प्रत्याहार, धारणा, ध्यान तथा समाधि यी योगका आठवटा अङ्ग हुन्। यम यो अष्टाङ्ग योगको पहिलो अङ्ग हो, जसको अर्थ हो यमन्ते उपरम्यन्ते निवर्त्यन्ते हिंसादिभ्ये इन्द्रियाणि यस्ते यमा, अर्थात् जसको अनुष्ठानबाट इन्द्रियहरू तथा मनलाई हिंसाबाट हटाएर आत्मकेन्द्रित गरिन्छ। महर्षि पतञ्जलिका अनुसार अहिंसा, सत्य, अस्तेय, ब्रह्मचर्य तथा अपरिग्रह यी 5 यम हुन्। अब अहिंसा के हो त भन्दा मन, वचन र कर्मले प्राणीहरूमा कष्ट नपुर्याउनु नै अहिंसा हो। कसैको अहित नसोच्नु, नराम्रो नबोल्नु, दुःख नदिनु र कसैको हिंसा नगर्नु नै अहिंसा हो। तपाईँहरू भन्नुहोला मनले सोच्दा त के हुन्छ र, तर शरीरले गरेको भन्दा पनि ठुलो पाप मनले सोच्दा लाग्दछ। किनकि शरीर, भौतिक शरीर आत्माले छोड्ने बित्तिकै यहीँ जलेर खरानी हुन्छ या त गाडी दिएर माटो बन्छ। तर यो मन स्वभाव हाम्रो आत्मासँगै अर्को देह धारण गर्दाखेरि पनि सँगसँगै गएर आइरहेको हुन्छ। त्यसैले मनले नकारात्मक सोचेको कुरा देहले गरेको भन्दा पनि बढी पाप लाग्दछ। सत्य, जे सुनेको, देखेको र जानेको छ त्यस्तै शुद्ध भावना मनमा हुनु, त्यस्तै बोली र कार्य गर्नुलाई सत्य भनिन्छ। त्यसैले हामीले सधैँ कसैसँग कपटपूर्ण र भ्रम पैदा गर्ने खालका बोली बोल्नै हुँदैन। कसैलाई दुःख र हानि नपुग्ने बोली बोल्नुपर्छ। यदि त्यस्तो बोल्न सकिँदैन भने बरु मौन बस्नु नै बेस हुन्छ। हामीले सदा सबै प्राणीको भलो गर्ने बोलीको नै प्रयोग गर्नुपर्दछ। अस्तेय, यसको अर्थ हो चोरी नगर्नु। कसैको वस्तुमाथि नसोधी अधिकार जमाउनु, अर्काको वस्तु प्राप्त गर्न लालायित हुनु पनि एक किसिमको चोरी नै हो। त्यसैले त्यस्ता कार्यप्रति सचेत रही टाढा रहनु समस्त मानवका लागि हितकार्य हो। ब्रह्मचर्य, कामोत्तेजना बढ्ने खालको आहार, श्रव्य, दृश्य तथा श्रृङ्गार सामग्री आदिबाट सदैव टाढा रही वीर्यको रक्षा गर्दै ऊर्ध्वरेता हुनुलाई नै ब्रह्मचर्य भनिन्छ। काम वासनाको दृष्टिले कसैलाई हेर्नु, छुनु, एकान्तमा भोग गर्नु, भाषण, विषय, कथा, परस्पर क्रीडा, विषयको ध्यान तथा सेक्स आदि मैथुनका प्रकार हुन्। ब्रह्मचारीले यी सबै कार्यबाट टाढा रही आफ्ना जितेन्द्रियहरूलाई वशमा लिई सधैँ राम्रा वस्तुहरूतर्फ प्रेरित गर्नुपर्दछ र मनमा सधैँ राम्रो विचार राख्नुपर्दछ। ब्रह्मचर्य हाम्रो स्वाभाविक अवस्था हो। कहिलेकाहीँ एकान्त ठाउँमा बसेर चिन्तन गर्नु र आफूभित्र हेर्नु, मनको शान्त तलाउमा एकाग्र भई डुब्नु हामी समस्त मानव जातिको धर्म हो। यही नै वास्तविकता हो। त्यसैले उठ्नुहोस्, जाग्नुहोस् र आफ्नो स्वधर्मलाई चिन्नुहोस्। आन्तरिक विकारहरूमा अल्झिएर, दूषित सोचहरूमा डुबेर आफूलाई धेरै नजलाउनुहोस्। काम, क्रोध, लोभ, मोह तथा अहङ्कार यी पाँच किसिमका पशुपनहरूलाई बलि दिइहाल्नुहोस्, अर्थात् त्यागिदिइहाल्नुहोस्। यस्ता विकारहरूको भट्टीबाट आफ्नो आत्मालाई सधैँ टाढा राख्नुहोस्। तपाईँ नै आत्मा हो। मैत्री, करुणा, प्रेम, सहानुभूति, सेवा, समर्पण, परोपकार, आनन्द तथा शान्ति तपाईँका स्वाभाविक गुणहरू हुन्। त्यसैले ईश्वरको दिव्य शक्तिबाट सम्पन्न भई ब्रह्मचर्यको पालना गर्दै असीम शान्ति तथा आनन्द, अपार सुखलाई आफैभित्र प्राप्त गर्नुहोस्। ओजस्वी, बुद्धिमान तथा पराक्रमी भएर आफ्नो जीवनलाई सुन्दर बनाउनुहोस्। योग मार्गमा आफूलाई हिँडाई आफूभित्र विराजमान सच्चिदानन्द स्वरूप ईश्वरलाई चिन्न सक्नुभयो भने तपाईँ अवश्य पनि जीवन मार्गमा सफल हुनुहुन्छ। यही नै जीवनको लक्ष्य हो, जीवनको सत्य हो। अपरिग्रह। अपरिग्रह जीवन जिउनका लागि चाहिने थोरै धन सम्पत्ति, आहार, लत्ता कपडा, सानो घरबाट सन्तुष्ट भई ईश्वरको आराधनालाई जीवनको मुख्य लक्ष्य बनाउनु नै अपरिग्रह भनिन्छ। जीवनमा हामीलाई जे जति धन सम्पत्ति, बास कपास, वैभव आदि मिलेको छ त्यसैमा सन्तुष्ट भई अनासक्त भावबाट जीवन बिताउँदै आफ्ना लागि उपलब्ध सुखका साधनहरूको उपयोग अरूका निम्ति गर्नु वास्तवमै सुखद कार्य हो। वास्तवमा हामीले आफ्ना उपभोगका लागि सङ्ग्रह गरिएका सबै वस्तुहरूमा दोष छन्। त्यस्ता वस्तुहरूमा आसक्त हुँदा हामीमा गुणहरू होइनन्, दोषहरू बढ्छन्। प्राणीहरूलाई पीडा नदिई सुखभोग त मिल्दै मिल्दैन। त्यसैले हामीले विषयहरूप्रति आसक्त नभई अपरिग्रहको पालना गर्नुपर्दछ। प्रत्येक साधकले सबै सीमाहरूको बन्धनबाट माथि उठेर मन, वचन र कर्मले यी सबै यम, अहिंसा तथा सत्य आदिको पालना मन, वचन तथा कर्मले गर्नुपर्दछ। नियम: शौच, सन्तोष, तप, स्वाध्याय तथा ईश्वर प्रणिधान यी पाँच नियम हुन्। शौच शुद्ध र पवित्र हुनु नै शौच हो। आन्तरिक र बाह्य गरी शौच दुई प्रकारका छन्। पवित्र पानीले शरीरको शुद्धिकरण गर्नु बाह्य शौच हो भने सत्य आचरणले मनको, विधा र तपले आत्माको तथा ज्ञानबाट बुद्धिको शुद्धिकरण गर्नु आन्तरिक शौच हो। त्यसैले साधकले सदैव गङ्गाको पवित्र जलले शरीर शुद्ध गर्नुका साथसाथै मन, बुद्धि तथा आत्माको शुद्धिकरणका लागि ऋषिहरूले बताएका उपायहरूको प्रयोग गर्दै जानुपर्दछ। सन्तोष। आफूसँग जे जति स्रोत र साधनहरू छन्, आफूलाई जे जति प्रतिफल प्राप्त भएका छन्, हामीले त्यसैमा सन्तुष्ट हुनुपर्दछ। भनिन्छ नि, अरू घोडा चढे भनेर आफू धुरी चढ्नु हुँदैन भनेर। असम्भव प्राप्त नहुने कुराहरूको इच्छा नगर्नु, आफ्नो प्रयासले जे जति प्राप्त हुन्छ त्यसको तिरस्कार नगर्नु नै सन्तोष हो। सन्तोष रूपी अमृतपान गर्नाले नै हामीलाई आत्मिक तथा हार्दिक सुख शान्ति मिल्दछ। त्यस्तो सुख भौतिक धन सम्पत्ति रस रङमा भौतारिने मानिसलाई कहिल्यै पनि मिल्दैन। सुखको मूल आधार सन्तोष हो, तृष्णा तथा लोभ होइन। यसले त हामीलाई दुखी मात्र बनाउँछ। सुखको चाह नै दुःखको घर हो भनिएको छ। तप। आफ्ना श्रेष्ठतम लक्ष्य तथा उद्देश्यको सफलतामा आइपर्ने हरेक कष्ट, बाधा, व्यवधानहरूलाई सहज रूपमा लिँदै निरन्तर आफ्नो लक्ष्य प्राप्तिको मार्गमा अघि बढ्नुलाई तप भनिन्छ। अर्थात् आफ्नो कर्तव्यको पालनामा जे जति बाधाहरू भोक, तिर्खा, जाडो, गर्मी, सुख, दुःख, हानि, लाभ, मान, अपमान, प्रशंसा, निन्दा, सत्कार, तिरस्कार, इच्छा, चाहना, आकाङ्क्षा जे जति आउँछन् तिनीहरूलाई सहँदै निरन्तर रूपमा स्वधर्मको पालना गर्दै जानु नै तप हो। स्वाध्याय। ओमकारको जप गर्नु र मोक्षतर्फ लैजाने वेद, उपनिषद, योग दर्शन, गीता आदि सत्य शास्त्रहरूको श्रद्धापूर्वक अध्ययन गर्नु नै स्वाध्याय हो। अर्को शब्दमा भन्दा आफूले आफैलाई पढ्नु, आफ्नो अस्तित्वको सम्बन्धमा चिन्तन, मनन र विचार गर्नु, म को हुँ, मैले के गर्नुपर्छ र अहिले के गर्दैछु, मेरो जीवनको लक्ष्य के हो, कसले मलाई जन्मायो र किन जन्मायो भन्ने कुराहरूमा विचार र चिन्तन गर्नु र चिन्तन गरेको कुरालाई मनन गर्नु नै स्वाध्याय हो। यसरी बाहिरी वैभवमा नफसी एकाग्र मनले ओमकारको जप तथा आध्यात्मिक विधाको अध्ययन गर्नाले हामीलाई पर्याप्त सुख शान्ति मिल्दछ, तत्त्वबोध खुल्दछ। ईश्वर प्रणिधान। जुन साधकले आफ्नो सम्पूर्ण कार्यहरूको श्रेय ईश्वरमा अर्पण गर्दछन्, उसले सधैँ त्यही विचार गर्दछ, मलाई जीवनमा रूप, धन, ऐश, यौवन, मान, सम्मान, घृणा आदि सम्पूर्ण जे जति प्राप्त भएका छन् सबै ईश्वरको कृपाबाट भएका हुन्। त्यसैले मैले आफ्ना सारा शक्ति लगाएर प्रिय ईश्वरलाई खुसी राख्नु पर्दछ। मेरो सम्पूर्ण प्रयास तथा पुरुषार्थ यही हो भनी एक चित्त भएर ईश्वरको ध्यानमा लीन हुनु नै ईश्वर प्रणिधान हो। यम नियमको पालनामा आइपर्ने बाधाहरू। यम नियमको पालनामा विभिन्न किसिमका बाधा व्यवधानहरू आइपर्न सक्छन्, जसले हामीलाई योगबाट विचलित बनाउँदछ। महर्षि पतञ्जलि भन्नुहुन्छ, वितर्क बाधने प्रतिपक्ष भावनम। यम नियमहरूको अनुष्ठानमा यसको विपरीत हिंसा, असत्य, चोरी, असन्तोष, विलासिता, कामवासना, नास्तिक आदि हुनु अधर्म हुन्। यस्ता कर्मबाट बच्दै साधकले यो निश्चय गर्नुपर्दछ कि मैले यो दुःखमय दुनियाँको रापबाट आफूलाई बचाउनका लागि त्यस्ता अधार्मिक तथा घृणित कार्य एवं विकारहरूको परित्याग गरेको छु। अब भुलेर पनि मैले त्यस्ता हिंसादिहरूलाई ग्रहण गर्ने छैन। अब म दृढ हुँदै यी महाव्रतहरूको श्रद्धापूर्वक पुरा शक्ति लगाएर पालना गर्नेछु। मेरो जीवनको स्वधर्म नै यही हो। राम्रो कर्ममा लाग्दा लाग्दै हाम्रो जीवनमा तेर्सिने बाधाहरू, वितर्कहरू के के हुन्, यसबाट बच्ने सकारात्मक भावना के हो, यसबारे साधकले गम्भीर भएर अध्ययन गर्नुपर्दछ। त्यस्ता बाधाहरू, वितर्कहरू जो कतिपय आफैले गरिएका, अरूबाट गराइएका अर्थात् समर्थन गरिएका, लोभ, क्रोध र अज्ञानताका कारण उत्पन्न हुने गर्दछन्। त्यस्ता विकारहरूको पान गर्नाले हामीले असीम दुःख पीडा सहनुपर्ने हुन्छ। त्यसैले हामी साधकले हिंसा, असत्य र अधर्मको मार्गलाई त्यागी आजैदेखि बुद्धि, विवेक, धर्म र ज्ञानको बाटोमा लाग्नुपर्दछ। हिंसा, असत्य आदिबाट बच्दै निरन्तर योगको अनुष्ठान गर्दै आत्मसाक्षात्कारको मार्गमा निरन्तर अगाडि बढ्नुपर्दछ। यम नियमहरूको अनुष्ठानको फल। अहिंसाको अनुष्ठानको फल। जुन साधकले मन, वचन र कर्मले अहिंसाको पालन गर्दछ, उसले सबै प्राणीप्रति हृदयबाटै सहज, निश्चल, निस्वार्थ भावले प्रेम गर्दछ। ऊप्रति वैरभाव राख्ने कोही पनि हुँदैन। सत्य आचरणको फल। जो व्यक्ति सत्य मात्रै बोल्छ, सत्यलाई मान्छ र सोही अनुरूपको आचरण पनि गर्दछ भने उसले बोलेका गरेका कार्यहरू स्वतः सम्पन्न हुन्छन्। यसरी सधैँ सत्य वा शुभ कुराको मात्र उच्चारण गर्ने योगी साधकले जीवनको प्रवाहलाई राम्रो दिशातिर मोडिदिन्छन्। उसको एकै शब्दले अरूको जीवनलाई नै रूपान्तरित गरिदिन सक्छन्। अस्तेय पालनाको फल। जो व्यक्ति बाह्य लोभ, लालच र चोरी कार्यहरूलाई पूर्ण रूपमा छोडेर ध्यानमा लीन हुन्छ, उसलाई चारैतिरबाट रत्नहरू प्राप्त हुन थाल्छन्। बिस्तारै ऊ ईश्वरको शरणमा जान उत्सुक हुन्छ। उसलाई धन सम्पत्ति तथा बाह्य भौतिक स्वरूपप्रति कुनै मोह रहँदैन। यसको विपरीत त्यसैमा संलग्न रहने व्यक्तिहरूलाई त्यो अवसर कहिल्यै मिल्दैन। उसलाई त्यो सुख र त्यो सम्मान कहिल्यै प्राप्त हुँदैन। ब्रह्मचर्य पालनाको फल।
ब्रह्मचर्यको पालना नगरी कुनै पनि पुरुष योगी कहलाउँदैन। यसको पूर्ण रूपमा पालना गर्नाले योगी पुरुषको ओज, तेज, कान्ति, वीर्य, बल तथा पराक्रम बढ्दछ। अपरिग्रह अनुष्ठानको फल। विषयहरूको लोभमा नपरिकन साधकले म को हुँ, म कहाँबाट आएको हुँ र मैले के गर्नुपर्दछ भन्ने राम्रा गुणहरूको विचार गर्नुपर्दछ। जुन कुराको आत्मबोधले उसलाई जन्म मृत्युको बन्धनबाट छुटकारा मिल्दछ। शौच अनुष्ठानको फल। यो शरीर मलमूत्रमय योनिबाट उत्पन्न रजवीर्य आदिको रूपबाट निर्मित एवं मलमूत्रको स्थान, रौँ उम्रने छालाका प्वालहरू, मुख आदिबाट निरन्तर दुर्गन्ध निस्कने हुँदा यो शरीर पवित्र छैन। पानीले बारम्बार पखालेर शुद्ध हुँदैन, सधैँ फोहोर नै रहन्छ। जब साधकको मन मस्तिष्कमा यस्ता कुराहरू घुम्न थाल्दछ तब ऊ आफ्ना शरीरका अङ्ग प्रत्यङ्गप्रति घृणा गर्न थाल्दछ। उसलाई आफ्नो शरीरप्रतिको मोह र शारीरिक स्पर्शप्रतिको चाह पनि हराउँदै जान्छ। त्यसपछि ऊ आत्मासँग मात्र प्रेम गर्न थाल्छ। यो बाहिरी शुद्धिकरणको फल हो। भित्री शुद्धिकरणको फलबारे महर्षि पतञ्जलि बताउँछन्, सत्य, अहिंसा, विद्या, तप आदि आन्तरिक शौचबाट आत्माको शुद्धिकरण, मनको प्रसन्नता, एकाग्रता र इन्द्रियहरूमाथिको विजय प्राप्त गर्न सकिन्छ। सन्तोष अनुष्ठानको फल। सन्तोष सुखलाई नै मोक्ष सुख भनिन्छ। सन्तोषबाट जुन सुख प्राप्त हुन्छ त्यो नै सबैभन्दा उत्तम सुख हो। त्यसैले सन्तोष सुखभन्दा ठुलो संसारमा अरू कुनै सुख छैन। तप अनुष्ठानको फल। तपको अनुष्ठानबाट अशुद्धि समाप्त हुने हुनाले साधकको शरीर तथा इन्द्रियहरू सधैँ दृढ र निरोगी रहन्छन्। यथार्थ शुद्ध भाव, सत्यलाई मान्नु, सत्य बोल्नु, सत्कर्म गर्नु, शरीर, इन्द्रिय र मनबाट शुभ कार्यको आचरण गर्नु, सत्य विद्यालाई पढ्नु, पढाउनु, वेद अनुसार आचरण गर्नु आदि उत्तम धर्मयुक्त कर्महरूको नाम नै तप हो। स्वाध्याय अनुष्ठानको फल। स्वाध्याय अनुष्ठान गर्ने साधकले विद्वान ऋषि र सिद्ध पुरुष देखेर चिन्दछन्। साधकको साधनामा सहायक बन्दछन्। जब साधकलाई ओमकारको जप तथा मोक्ष मन्त्रहरूको निरन्तर अध्ययन गर्दा योग साधनामा कठिनाई वा बाधा आउँछ तब उसलाई योगी पुरुषले प्रत्यक्ष रूपमा सहयोगीको भूमिका निर्वाह गर्दछन्। ईश्वर प्रणिधानको फल। आफ्ना सबै कार्यलाई परमेश्वरप्रति समर्पित गरेर ती कार्यहरूको फलको इच्छा त्याग्नाले साधकलाई समाधिको सिद्धि सजिलै मिल्दछ। आसन। पद्मासन, भद्रासन, सिद्धासन वा सुखासन आदि जुनसुकै आसनमा स्थिरता एवं सजिलोसँग बस्नुलाई आसन भनिन्छ। साधकले जप, उपासना वा ध्यान आदि गर्नको लागि कुनै पनि आसनमा स्थिर र सजिलोसँग बस्न लामो अभ्यास गर्नुपर्दछ। जो यी आसनहरूमा बस्न सक्दैनन् वा रोगी छन् तिनीहरूले कुर्सी वा भित्ताको सहारा लिई प्राणायाम, ध्यान आदिको अभ्यास गर्न सक्दछन्। जप तथा ध्यान आदि रूपको उपासनाको लागि आसनको अभ्यास हुनु अति नै जरुरी छ। ध्यानात्मक आसन गर्दा मेरुदण्ड शिर सधैँ सिधा र बसेको भुइँसम्म परेको हुनुपर्दछ। आसनमा बस्दा प्रयोग गरिने बिछ्यौना विद्युत कुचालक तथा आरामदायक हुनुपर्दछ। उपासनाका लागि एकान्त, शान्त, स्वच्छ हावा बहने, झिँगा लामखुट्टे रहित वातावरण उपयुक्त स्थान हुन्छ। योगका केही आसनहरू गरेर मात्र योगी वा सफल साधक बन्न नसक्ने हुँदा त्यसका लागि हामीले अहिंसा, सत्य, अस्तेय तथा ब्रह्मचर्य आदि रूप यम नियमहरूसित अष्टाङ्ग योगको पूर्ण पालना गर्दै निरन्तर रूपमा श्रद्धापूर्वक समाधिको अभ्यास गर्नुपर्दछ। प्राणायाम। आसनमा रही श्वास प्रश्वासको गतिलाई यथाशक्ति नियन्त्रण गर्नुलाई प्राणायाम भनिन्छ। योग दर्शनका अनुसार बाह्य वृत्ति, अभ्यन्तर वृत्ति, स्तम्भ वृत्ति र बाह्याभ्यन्तर विषय पेक्षी गरी चार प्रकारका प्राणायाम छन्।
जसको अभ्यास गर्ने तरिका र फाइदाका बारेमा क्रमशः तल चर्चा गरिएको छ।